नमस्कार साथीहरू, तपाईहरु सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आजको भिडियोमा हामी नेपालका विभिन्न महत्त्वपूर्ण व्यक्तिहरूको निधन मृत्यु कहिले भयो त ती कुराहरूको बारेमा याद गर्न जाँदैछौँ। शताब्दी पुरुष सत्यमोहन जोशी। सत्यमोहन जोशीको निधन कहिले भयो त साथीहरू भन्दाखेरि विक्रम सम्वत 2079 असोज 30 गते। कसरी सम्झिने भन्दाखेरि 2079 चाहिँ यसै सम्झिनुहोस् र असोज 30 गतेलाई कसरी सम्झिने भन्दाखेरि मोहन, तपाईको मन मोहित हुने कहिले हो त दशैंमा हो। दशैं आयो भनेपछि मन मोहित हुन्छ। अनि 30 भनेको चाहिँ फिस। सत्यमोहन जोशीको मृत्यु कसरी भएको रहेछ भन्दाखेरि उहाँले चाहिँ दशैंको बेलामा रमाई रमाई फिस खाँदा है, दशैंको बेलामा रमाई रमाई फिस खाँदा फिसको काँडा चाहिँ घाँटीमा अल्झेर मर्नुभयो भनेर भन्नुहोस्। दशैं भनेको असोज भयो, फिस भनेको चाहिँ 30 भयो है त साथीहरू। त्यस्तै गरेर पहिलो मदन पुरस्कार विजेता चित्तरञ्जन नेपालीको मृत्यु कहिले भएको रहेछ भन्दाखेरि विक्रम सम्वत 2080 साल असोज 29 गते है त। असोज असोजमा छ भनेपछि चित्तरञ्जन नेपाली भनेपछि चित्त भन्ने बित्तिकै चित्त मन हरर कहिले हुने हो, मन उड्ने कहिले हो भन्दाखेरि असोजमा उड्ने हो। चित्त उड्ने कहिले हो भन्दाखेरि असोजमा उड्ने हो साथीहरू। भनेपछि असोज यसै याद भयो। भनेपछि चित्तरञ्जन नेपाली पनि चित्त मन हरर र असोजमा हुने भनेपछि दशैंमा के गर्दा गर्दै भन्दाखेरि उड्ने खाले फिस खाँदा खाँदै, उड्ने फिस है त, कस्तो अरे नर्मल फिस होइन है साथीहरू, उड्ने फिस खाँदा खाँदै बित्नु भएछ को चित्तरञ्जन नेपाली पनि दशैंमा उड्ने खाले फिस खाँदा खाँदै पनि खाँदा खाँदै बित्नु भएछ। कसरी सम्झिने भन्दाखेरि उड्ने फिस भनेको 29 भयो साथीहरू, उड्ने फिस भनेको 29, दशैं भनेको चाहिँ असोज है त साथीहरू। चित्तरञ्जन नेपाली पनि चित्त मन हरर हुने, चित्त हरर हुने, उड्ने कहिले हो भन्दाखेरि दशैं, दशैं भनेको असोज। र कसरी बित्नु भएको भन्दाखेरि उड्ने फिस खाएर है त। उड्ने फिस भनेको 29 चित्तरञ्जन नेपाली कुरा भयो। त्यस्तै गरेर पुतली बाजे भनेर चिनिने कोलिन स्मिथको मृत्यु कहिले भएको रहेछ भन्दाखेरि 2080 साल कार्तिक 18 गते। एकदमै सजिलो छ हेर्नुहोस्। कोलिन स्मिथ भन्ने बित्तिकै पुतली बाजे, पुतली चाहिँ फुलमा बस्ने, फुल कहिले फुल्छ साथीहरू? कार्तिकमा। दसैँ तिहारको फुल फुल्छ कि फुल्दैन? फुल्छ। तिहारे फुल चाहिँ कार्तिकमा फुल्छ। कार्तिकमा तिहारे फुलमा गएर पुतली बस्यो है। त्यो पुतलीलाई हेर्दा हेर्दै जुङ्गा मठार्दा मठार्दै खुसी भएर जुङ्गा मठार्दा मठार्दै चाहिँ कोलिन स्मिथ फ्याट्ट मरिहाले भनेर याद गर्नुहोला साथीहरू। पुतली बाजे कोलिन स्मिथ भन्ने बित्तिकै कार्तिकमा कार्तिके फुलमा गएर पुतली बस्ने भयो। त्यो हेर्दा हेर्दै जुङ्गा मठार्दा मठार्दै कोलिन स्मिथ फ्याट्ट बिते भनेर भनेपछि कार्तिक यसै याद भइहाल्यो। र 18 जुङ्गा मठार है त साथीहरू, जुङ्गा मठार भनेको 18 भनेर याद गर्नुहोस्। र उहाँको मृत्यु चाहिँ पोखरामा भएको थियो। र उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि नेपाललाई एकदमै माया गर्ने, मेरो देश नेपाल मेरो लास सेतीमा जलाइदिनुहोस् भनेर चाहिँ भन्नुहुँदो रहेछ। त्यस्तै गरेर गायन जगतका उज्जवल नक्षत्र योगेश वैद्य है त साथीहरू। योगेश वैद्यको निधन कहिले भएको रहेछ भन्दाखेरि विक्रम सम्वत 2080 साल माघ 5 गते। कसरी सम्झिने भन्दाखेरि योगेश वैद्यको माग के रहेछ भन्दाखेरि योगेश वैद्यले के माग्दा रहेछन् भन्दाखेरि मेरो माग यो छ कि मलाई नाच्दै योग गर्न दिनुहोस्, योगेश वैद्य हो म, मैले योग गर्नुपर्छ, मेरो माग नाच्दै योग गर्न दिनुहोस् मलाई भनेर भन्दो रहेछन् है त योगेश वैद्यले। भनेपछि 2080 साल त यसै याद हुन्छ साथीहरू। योगेश वैद्यले योग गर्नलाई कसरी मागे भन्दाखेरि उनको माग नाच्दै योग गर्न पाऊँ भन्ने, मागबाट माघ र नाचबाट 5, नाच्दै योग गर्ने भनेर याद गरिहाल्नु है। योगेश भन्ने बित्तिकै नाच्दै योग, नाच भनेको 5 है त, माघ चाहिँ त्यस्तो रहेछ। त्यस्तै गरेर दोस्रो जनआन्दोलनका घाइते अथवा जिउँदो शहीद भनेर चिनिने मुकेश कायस्थ को अरे साथीहरू? मुकेश कायस्थको निधन कहिले भएको रहेछ? 2080 साल वैशाख 27 गते है त। मुकेश कायस्थ भन्ने बित्तिकै के सम्झिनुहोस् भन्दाखेरि मुकेश कायस्थले आफ्नो काय, आफ्नो शरीर बचाउनको लागि चाहिँ बिचरा नर्मल हिँड्न नसकेर वैशाखीमा हिँड्नुहुँदो रहेछ है त। वैशाखी भनेको चाहिँ खुट्टा भाँचिँदा हिँड्न नसक्दा जुन जसको सहारा लिएर हिँडिन्छ वैशाखी, वैशाखीमा हिँड्नुहुँदो रहेछ। र खाना खान पनि नमिल्ने, आफ्नो काय त बचाउनु पर्यो, त्यसको लागि चाहिँ उहाँले सुईबाट भात खानुहुँदो रहेछ भनेर याद गर्नुहोला। मुकेश कायस्थ भन्ने बित्तिकै आफ्नो काय बचाउनको लागि वैशाखीमा हिँड्नु भएको छ, सुईबाट भात खानु भएको छ। वैशाखीबाट वैशाख, सुईबाट भात, सुई भनेको 2, भात भनेको 7, 27 गते है त। वैशाख 27, सुई भात, सुईबाट भात भनेको चाहिँ सुई भनेको 2, भात भनेको 7, वैशाखीमा चाहिँ सुई भात, सुईबाट भात खाँदै चाहिँ गर्दा गर्दै बित्नु भएछ भनेर चाहिँ मुकेश कायस्थको त्यसरी चाहिँ याद गरौँ। र मुकेश कायस्थलाई राष्ट्रिय शहीद घोषणा कहिले गरियो भन्दाखेरि 2080 साल जेठ 2 गते, 2 2 है त साथीहरू, जेठ भनेको 2, गते पनि 2 है त। भनेपछि जेठ 2 गते, 2 2 गतेको दिन चाहिँ 2 महिना 2 गतेको दिन चाहिँ उहाँलाई चाहिँ राष्ट्रिय शहीद घोषणा गरियो। खासै ढिलो गरिएन, 27मा बित्नुभयो, वैशाख 27मा, र जेठ 2 गते चाहिँ उहाँलाई चाहिँ राष्ट्रिय शहीद घोषणा गरियो भनेर याद गर्नुहोला। त्यस्तै गरेर साथीहरू, शताब्दी पुरुष सत्यमोहन जोशीकी पत्नी राधा जोशी, राधा जोशीको मृत्यु कहिले भयो भन्दाखेरि राधा जोशी चाहिँ अब मेरो श्रीमान त बितिसक्नुभयो हैन, मेरो बैशाखी त बितिसक्नुभयो भनेर चाहिँ मेरो बैशाखी बितिसकेपछि त मलाई रियल लाइफमा त बैशाखी चाहियो, म हिँड्न सक्दिनँ एक्लै भनेर बैशाखी चाहिँ दुईतिर बैशाखी राखेर, दुईटा बैशाखी राखेर हिँड्दा हिँड्दै मर्नु भएछ। के अरे साथीहरू, मेरो बैशाखी, मेरो श्रीमान त बितिसक्नुभयो, अब मलाई चाहिँ बैशाखी चाहिन्छ, सहारा चाहिन्छ भनेर बैशाखी, दुईटा बैशाखी चाहिँ दुईतिर लिएर हिँड्दा हिँड्दै बित्नुभयो। भनेपछि बैशाखी भनेपछि वैशाख यसै याद आयो। कतिवटा बैशाखी भन्दाखेरि दुईटा बैशाखी, दुई पनि यसै याद आयो। वैशाख 2 चाहिँ राधा जोशीको पनि मृत्यु भयो भनेर याद गरौँ साथीहरू। त्यस्तै गरेर चीनका पूर्व प्रधानमन्त्री ली खछ्याङको मृत्यु कहिले भएको रहेछ भन्दाखेरि 2023 अक्टोबर 27। कसरी सम्झिने भन्दाखेरि ली खच्याङ चीनमा त अब के छ भन्दाखेरि अक्टोपस खान्छन् नि त। ली खच्याङको मृत्यु कसरी भएर रहेछ भन्दाखेरि अक्टोपससँग चाहिँ सुईमा भात हालेर खाँदा खाँदै मृत्यु भएछ कि। अब बिरामी यत्तिकै खान त नसक्ने है, अक्टोपस सँगसँगै सुईमा भात हालेर खाँदा खाँदै मर्नु भएछ। अक्टोपस भनेको अक्टोबर, सुईमा भात भनेको सुई भनेको 2, भात भनेको 7, यसरी चाहिँ 27 भनेर याद गरौँ साथीहरू। त्यस्तै गरेर पोखरा पर्यटकीय राजधानी घोषणा कहिले भयो भन्दाखेरि 2080 चैत्र 4 मा। कसरी याद गर्ने साथीहरू भन्दाखेरि पोखरा पर्यटकीय राजधानी यसै याद छ साथीहरू सबैलाई। 2080 चैत्र 4 लाई कसरी सम्झिने, पर्यटक राजधानी भएछ पोखरा, कस्तो भयो होला पर्यटक राजधानी हुँदा भनेर चाहिँ चैतको लास्ट महिनातिर चाहिँ हामी चार्न जाने कि, चार्न भनेको घुम्न है त साथीहरू। हामी चाहिँ पोखरा चार्न जाने, कस्तो भएको छ होला पोखरा भनेर पोखरा चाहिँ चार्न जान्छौँ हामी चैत्र 4 गते है त। त्यस्तै गरेर सुन्तला राष्ट्रिय फल घोषणा भएको सबैलाई थाहा छ। सुन्तला चाहिँ हाम्रो राष्ट्रिय फल घोषणा भयो, कहिले भयो भन्दाखेरि 2080 चैत्र 30 गते। 30 भन्ने बित्तिकै किस सम्झिने, किस केलाई गर्ने त भन्दाखेरि अब राष्ट्रिय फललाई गर्ने हो, जुन पाए त्यही फललाई गर्ने कुरो त भएन। भनेपछि चैत्र 30 गते चैत महिनामै चाहिँ हामीले के गरिन्छ भन्दाखेरि सुन्तलालाई किस गरिन्छ, किनभने यो त राष्ट्रिय फल भयो भनेर चाहिँ चैत 30 मा सुन्तलालाई किस गरिन्छ। सुन्तला भन्ने बित्तिकै किस सम्झिनुहोस्, किसबाट 30 है त साथीहरू। यसरी चाहिँ आजको भिडियोलाई मैले यहीँ टुङ्ग्याउन चाहेँ साथीहरू। आशा छ तपाईँलाई यो भिडियो मन पर्यो होला। यति भन्दै बिदा लिन चाहन्छु। हस्त, धन्यवाद साथीहरू।